कारण यस्तो हो, अब एक त डकेन्द्र सिंह थेगिङ भनेको पहिलोचोटि उठेको होइन, एक त 10-8 दिनको सानो एउटा चाहिँ एक्सर्साइजमा बनेको 11,400 मत भनेको थोरै होइन, हेर्नु है।
कताबाट आउनुभयो?
हामी धरानदेखि उदेखि इटहरीदेखि।
ए कहाँबाट? इटहरीदेखि आउनुभयो घुम्नकै?
हजुर।
हो, जय मुढा भन्दै उचाले मुढा होइन, र अन्तिममा त्यही कहीँ गडबड भयो कि कति घटकले चाहिँ गडबड गरायो कि भन्ने पनि ठुलो यहाँनिर समीक्षा नै हुँदैछ यसबारे।
भनेपछि पोइन्ट एउटा कुरा, एउटा पोइन्ट चाहिँ तपाईँको पहिचानवादीहरूले चाहिँ धोका दिए भन्ने हो।
हो, त्यो पनि एकदम पोइन्ट देखिन्छ, नत्र भने
कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो। आजभोलि त अब धेरै विकास भयो, धेरै।
मैले मुख्य कुरा भनेको त्यो के अरे भोट लिस्ट त बनाइदिनु पऱ्यो नि। लो यहाँ यो लो इलाममा त्यहाँनिर भोट भयो होइन, लगभग त्यो 11,000 एकछिन 11,400 मतमा होइन, 4,000 मत त त्यो भित्र भोट थियो, तर भोट थिएन।
भनेपछि
के अरे हान्ने त्यो के भन्छ स्टेप होइन हौ, Vote list थिएन, त्यो योग्य थियो।
होइन, vote list.
अब एमाले र काङ्ग्रेसले भने गाडीमा लाएर खुटुटु गरेर बनाइदिइहाल्थ्यो।
टु डेट हुन्छ।
एउटा अपडेट म दिन्छु होइन। अब त्यहाँ चाहिँ के छ भने एमाले चाहिँ 32 रहेछ, अहिले 34 पुऱ्याइदियो।
अनि
अनि भोट लिस्ट कति बढाइदिएछ त? 2000 बढाइदियो। ल अब
पहिला नम्बरमा त यो देश हाम्रो हो, सबैको हो। यहाँ जो जो आयौँ, जो जो बस्यौँ, हाम्रो बाउ बाजे पिता पुर्खाहरू यहाँ आएर बसे, सबैको साझा हो यो कुराहरू। यति हो। यसलाई इतिहास हिजो भौगोलिक हिसाबले, हिजो त सभ्यताको हिसाबले यसलाई केही हामीले यो ठाउँको पहिचानहरूलाई चाहिँ एउटा हामीले झल्काइदिउँ भन्ने हो। यसले कसैलाई कसैलाई खतरा गर्ने चिजै होइन। यो चिजै बुझाउन सकिएन मान्छेले। यहाँ त पहिचानवादी आउने बित्तिकै तपाईँको चाहिँ नि एकदम निषेधित खालको, अर्को पहिचानवादीले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, यस्तो खालको फन्डा मचाइदियो कि म त हेर्छु, आमसभाहरू हेर्छु, हिँडेको मान्छेहरू हेर्छु, गाँठे सर्लक्क छुटिएको छ हगि।
यो त्यही त, अब यो त्यही त समिति
यो यस्तो खालको स्थिति आउनु हुन्न थियो, जुन चिजले गर्दा आज यो तपाईँको भोटिङ भयो होइन।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल।
धन्यवाद।
दर्शकबिन, यतिखेर चाहिँ बेलुकी साँझको करिब करिब 5 बजिसकेको छ। अब बल्ल पर्यटकहरूको चाहिँ आगमन बढ्दैछ दर्शकबिन, किनभने दिउँसो धुप जस्तो गर्मीमा चाहिँ उहाँहरू अलिकति निस्किनु नसक्ने भएको कारणले गर्दा अहिले बेलुकी पख अलिकति निकै पर्यटकहरू चाहिँ बढ्ने गर्छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी यतापट्टि देख्न सक्नुहुन्छ निकै बिरुवाहरू चाहिँ हरियो परियो भइसकेका छन्, देख्न सक्नुहुन्छ। यसरी यहाँनिर चाहिँ टाली लगाउने काम हुँदै रहेछ यो बाटोमा, त्यही भएर यो चाहिँ बन्द भइरहेछ। दर्शकबिन देख्न सक्नुहुन्छ, टाली लाउने कार्यक्रम भइरहेछ, त्यो कारणले गर्दा यहाँको बाटो चाहिँ बन्द छ अहिले। यसरी बेलुकी पख चाहिँ यसरी देख्न सक्नुहुन्छ। अहिले पूर्वमा चाहिँ धरानको यो श्रम संस्कृति पार्क चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ आकर्षकको केन्द्रबिन्दु बन्दै गएको छ दर्शक, देख्न सक्नुहुन्छ। फोटो खिच्ने, भिडियो बनाउने को निकै घुइँचो लाग्छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी फुलहरू फुलिरहेछ, सयपत्री फुलहरू। र यहाँ म गफ गर्नु पर्यो अलिकति, यहाँ फर्किसक्नुभयो। यहाँ बुवाहरूसँग गफ गर्नु पर्यो भनेको निकै टुई टुई हिँडिसक्नुभयो। आमा सेवारो,
स्याहारो।
कताबाट आउनुभयो?
हामी धरानदेखि उदेखि इटहरीदेखि।
ए कहाँबाट? इटहरीदेखि आउनुभयो?
हजुर।
घुम्नकै लागि आउनुभयो कि?
हो, घुम्नुकै लागि।
आज पहिलोचोटि आउँदै हुनुहुन्छ कि पहिले पनि?
पहिलोचोटि हो।
कसरी यहाँ आउँ आउँ लाग्यो आमा?
यहाँ छोराले ल्याएको, भतिजोले।
भतिजोले।
हजुर।
कति वर्ष पुग्नुभयो?
71 वर्ष पुग्यो।
71 वर्ष पुग्नुभयो।
अनि यो ठाउँ आउँदा कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो।
राम्रो बनाएको रहेछ?
हो, राम्रो बनाएको।
यहाँको खास चाहिँ के चाहिँ मन पर्यो भनिदिनु त?
यो आरा पनि मन पर्यो, आरा काटेको पनि, त्यो सबै मन पर्यो मलाई।
बोट बिरुवाहरू
बोट बिरुवाहरू पनि राम्रो, तर अलिक बाक्लो भयो।
अलिकति बाक्लो भएछ, छाट्नु पर्ने देखियो।
हजुर। अनि सबै राम्रै लाग्यो।
अनि यो पहिले तपाईँ मोबाइलतिर पनि हेर्नुहुन्थ्यो यहाँको?
मोबाइलतिर हेर्छु घरमै, तर हेरेको
मोबाइलमा हेरेको र यहाँ आएर हेरेकोमा के फरक पाउनुभयो?
यहाँ आएर हेरेको फरक भयो नि। मोबाइलमा त के एकछिन त्यो सानोमा देखिन्छ होइन। अह बाबु घुमाउलो
मान्छेले निस्वार्थ भावले यसरी अगाडि बढ्दा त जनताले पनि साथ दिँदो रहेछ नि त, होइन आमा?
हजुर।
हजुरको नाम भन्ने त आमा?
मेरो खै के नाम भन्नु, मिना देवी राई हो।
मिना देवी दाई।
तपाईँ के ठाउँ पर्नुभयो?
म मगर परेँ।
मगर।
हजुर।
ए, हामी राई पर्यो।
राई पर्ने भयो। पहाड चाहिँ कहाँ हो आमा?
हाम्रो सोलु हो।
सोलु।
तपाईँको?
मेरो धनकुटा।
ए।
ल बुवा सेवा छ।
सेवा भाइ
अनि कसो छ, घुम्दै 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 आउनुभयो? पहिलोचोटि आउनुभयो कि
म त आइबस्छु बेला मौकामा आइबस्छु।
आइबस्नुहुन्छ? कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो। आजभोलि त अब धेरै विकास भयो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। हरियाली बोट बिरुवाहरू वृक्षारोपण भएछ, गेटहरू पाएको यो उहिले थिएन,
उहिले थिएन।
पहिला त कहाँ थियो र।
पहिला हिँड्नु भएको हो र यो बाटो?
होइन, म यता हिँडेकै हो।
होइन त्यस कारणले मुढा डान्स गरेको चाहिँ एउटा एडभर्टाइज जस्तो गर्नु खोजिया हो होइन। सबैले अब कतिले राम्रो तरिकाले हेऱ्यो, कतिले नराम्रो तरिकाले ए देवेन्द्र लिम्बूले मुढा डान्स गरेर त्यो कामै लागेन, भिरतिर मुढा लड्यो हो पनि भन्यो। तर त्यसो होइन, किनभने भर्खर रोपिँदै गरेको बिरुवा हो मुढा होइन। स्वतन्त्र उम्मेदवार पनि थिए डकेन्द्र सिंह थेगिङ होइन, र उहाँ जस्तो धेरै पनि होनार थिए। अब नेपाली काङ्ग्रेसको पनि थिए डमर होइन, डमर खड्का। त्यसै गरी हुनार मिलन लिम्बू पनि थिए राष्ट्रको घन्टी पार्टीको होइन, उहाँ पनि राम्रै थिए। सबै उम्मेदवार बराबरको थिए होइन, देशले खोजेको रोजेको थिए। त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ अब मुढा डान्स गरेको भाइरल भएको छ।
यो मुढाकै सम्बन्धमा डकेन्द्र सिंह थेगिङलाई धेरैभन्दा धेरै प्रचार पनि गर्नुभयो, सघाउनु पनि भयो, घर दैलो पनि जानुभयो, अन्तिममा चुनाव हार्नुभयो नि। तपाईँले एनालाइसिस चाहिँ के के निकाल्नुभयो त? कारण के के रह्यो तपाईँको बुझाइमा है?
त्यो हार्नुको कारण यस्तो हो, अब एक त डकेन्द्र सिंह थेगिङ भनेको पहिलोचोटि उठेको होइन, एक त 10-8 दिनको सानो एउटा चाहिँ एक्सर्साइजमा बनेको 11,400 मत भनेको थोरै होइन।
हजुर,
हेर्नु है, कति 25औँ वर्ष चाहिँ जितेको त्यहाँका एमाले
चुनावको लागि त धेरै र थोरै भन्ने कुरै भएन। तपाईँले 1 लाख ल्याउनु भयो, मैले 1 लाख 1 ल्याएँ भने को जित्ने?
होइन, त्यो हुँदैन नि त। तपाईँको 50-60 वर्ष एक्सर्साइज गरेको एमाले र काङ्ग्रेसले गरिरहेको छ।
मैले भन्न खोजेको, ठिकै छ, तपाईँले सिम्प्याथीतिर सहानुभूतितिर लानुभयो कि मैले भन्न खोजेको तपाईँ प्रचार प्रसारमा निकै लाग्नुभयो।
हजुर हजुर।
अब म पनि गएको थिएँ, यहाँ धेरैजना हुनुहुन्छ, समीरजी पनि हुनुहुन्छ, समीरजीसँग पनि कुरा गरेको थिएँ, कहाँ जानु समीरजी? त्यसले गर्दाखेरि यो हार्नुको कारणहरू दुईवटा तिनवटा कारण एक दुईचोटि भन्नु पर्यो।
अब हार्नुको कारण चाहिँ मुख्य कारण चाहिँ अब त्यहाँका लिम्बू राई दाजुभाइले बुझेन होइन,
उहाँहरूले पहिचानको बारेमा बुझ्नु भएन,
बुझेन, त्यो भयो एक त बिस्तारै बुझ्नु हुँदैछ र बुझेर त 11,400 मत त हार्नै भएको। दोस्रो कुरा 41 घन्टा खट्टा भन्यो होइन, 41 घन्टाले घाँस पनि उतारेन जस्तो लाग्यो मलाई होइन, मेरो बुझाइमा चाहिँ।
यसमा के कारण होला?
त्यस कारणमा अब त्यही होला, अब लास्टमा अब मौन अवधिमा कहाँ के भयो होला होइन जस्तो लाग्छ। किनभने।
यो तपाईँले भन्दै 41 घटक भन्दै गर्दाखेरि यो 41 घटकका जति पनि हुनुहुन्छ, अब किराँत याक्थुङ चुम्लुङ, किराँत राईका शेर्पा लुङ, उता अब हाम्रो धिमालहरूको सम्बन्ध।
फेरि अर्को नृत्य गरौँ। ल
ल ल एउटा गाउँछु ल, एउटा गाउँछु ल, नाच्ने अलिकति ढिलो ढिलो है।
ल एउटा गरौँ, ल पक्न, ल ल फेरि ल।
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हो हेर यो बन्जान है लागेछ।
हो जय मुडा भन्दै उचाले मुडा होइन। र अन्तिममा त्यही कहीँ गडबड भयो कि कति घटकले चाहिँ गडबड गरायो कि भन्ने पनि ठुलो यहाँनिर समीक्षा नै हुँदैछ यसबारे।
भनेपछि एउटा कुरा, एउटा पोइन्ट चाहिँ तपाईँको पहिचानवादीहरूले चाहिँ धोका दिए भन्ने हो।
हो, त्यो पनि एकदम पोइन्ट देखिन्छ, नत्र भने 15,000देखि 16,000को मत झर्नुपर्ने थियो।
अर्को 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 के अर्को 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 कुरा भन्नु
त्यो होइन, घटकले चाहिँ पुरा घटकले साथ दिएको भए 15-16 हजार मत झर्नुपर्ने थियो। अर्को बुँदा भनेको बुझेको भए त्यहाँ 4-5 हजार थप्थ्यो अनि जित त सुनिश्चित भइहाल्थ्यो नि, होइन कि कसो?
हो, मेरो बुझाइ पनि त्यही हो।
त्यो बराबर चाहिँ भोट आएको भए 19-20 हजारको 19,000ले हारजित हुन्थ्यो। काङ्ग्रेस एमाले मुडा घन्टीको चाहिँ त्यसरी बुझेर आएको भए त्यति लामो 27-28 हजार लामो हुँदैन थियो के। त्यो नबुझेर हो नि त होइन। यता अरूपट्टि पछाडि धोका भयो। तर अब के भन्छ भने हुन त म इलामवासी पनि होइन, तर पनि एउटा प्रचार गर्नु चाहिँ मैले एउटा मुडा डान्स गर्दाखेरि चाहिँ भाइरल भएको थियो होइन, मिलियन मिलियनले हेरेको थियो। र मैले के भन्छु भने 11,000 होइन, 11,400 मत मुडामा दिनुहुने, स्वतन्त्र पार्टीलाई दिनुहुने सम्पूर्ण इलामवासीलाई चाहिँ म हृदयबाट धन्यवाद दिन्छु, किनभने उहाँ एकदम सही हुनुहुन्छ। अझै पनि 84मा 11,400 भोट सुरक्षित हुन्छ र अब फेरि पनि उहाँहरू चाहिँ अझै सङ्गठन गर्नुहुन्छ उहाँहरूले, मेरो बुझाइमा है। किनभने बिरुवा पनि त रोपेपछि समयसँग गर्नु पर्यो होइन।
ठिकै छ, यो कुरालाई यहाँ अन्त्य गरौँ कि पहिचानको जुन मुद्दा लिएर हाम्रो पहिचानवादी साथीहरू लागिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, यसबाट के निष्कर्ष आउला जस्तो लाग्छ? यति चुनावमा खट्नुभयो होइन पहिचानको लागि, तपाईँलाई के लाग्छ?
यसको लागि चाहिँ धेरै मान्छेले बुझिसक्यो जस्तो लाग्छ अब चाहिँ, किनभने त्यति धेरै मत भनेको सानो मत होइन।
आन्दोलनबाटै नै चाहिँ पहिचान स्थापित गर्न सकिन्छ?
आन्दोलनबाट त्यति ठुलो सम्भव छैन, मान्छेले बुझाउनु सक्नु पर्यो,
हो, मान्छेले बुझ्नु, स्कुलिङ राम्रो हुनु पर्यो।
स्कुलिङ राम्रो हुनु पर्यो। त्यो आन्दोलन मात्रै गरेर चाहिँ खोइ भुइँ अहिलेसम्म त्यत्रो आन्दोलन गरे, लिम्बूले गरे, राईले गरे, खम्बुले गरे, खोइ के चाहिँ पिल्सायो त होइन। हामी स्कुलिङ गर्नु पर्दैन वडा वडामा। लु म एउटा कुरा मुख्य पोइन्ट म तपाईँलाई भन्छु है। अब लु एमाले र काङ्ग्रेस भनेको पुरानो पार्टी हो, माओवादी पनि अलिक नयाँ नयाँ भन्दा नि हुन्छ उहाँहरूलाई, पुरानै भयो नि, ठिकै छ।
पुरानै हो।
उहाँहरूले चाहिँ वडामा यो विशेष यो ध्यान दिएर म समीजी आउनु त, म एउटा विशेष कुरा चाहिँ यहाँ म बोल्नुपर्ने भयो। लु पहिचानवादी पहिचानवादी भन्छन् होइन, चाहिँ पहिचान चाहियो पनि भन्छन्, के के जाति चाहियो भन्छन्, स्कुलिङ गरेको छैन, मुर्दाबाद र जिन्दाबाद भनेर चाहिँ नारा लाउँछ, त्यसरी परिवर्तन आउँछ जस्तो छैन। मुख्य कुरा एमाले र काङ्ग्रेसले चाहिँ उहाँको कार्यकर्ता खटाएर आए पनि उहाँको भोट लिस्ट बनाइदिइहाल्छ होइन। तर हाम्रो पहिचानवादीमा जय मुडा भन्दै हिँड्छन्, आफ्नै घरमा चाहिँ के अरे भोट हुँदैन होइन। किन हुँदैन भन्दाखेरि उसले भोटको लिस्टै बनाएको हुँदैन, अनि खोया चाहिँ जित्छ पहिचानवादीले होइन। पहिचानवादीले जित्नुको लागि त है स्कुलिङ गर्नुपर्छ होइन। स्कुलिङ गरेपछि त्यसमा चाहिँ ल जे भने एउटा घरमा 5 भोट त होला नि त, 5 भोटमा चाहिँ त्यही 5 भोटै सबै त्यो के अरे कार्ड निकाल्नु पऱ्यो नि त भोट हाल्ने।
भनेपछि देवेन्द्रजी भनेपछि तपाईँको निष्कर्ष के रह्यो भन्दाखेरि चाहिँ पहिचानवादी साथीहरू जो जो लाग्नु भएको थियो, जो जो पहिचानवादी भनेर हुनुहुन्छ उहाँहरूले स्कुलिङ गर्न सक्नु भएन, जनताहरूलाई चाहिँ बुझाउन सक्नु भएन, पहिचान यो हो, यो कारणले गर्दाखेरि चाहिँ हामीले डकेन्द्र सिंह छेगिमलाई मुडा भोट हाल्नुपर्छ भनेर यो स्कुलिङ भएन, त्यसैले हार्यो भन्ने हुन्छ।
अझ होइन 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 होइन, मैले मुख्य कुरा भनेको त्यो के अरे भोट लिस्ट त बनाइदिनु पऱ्यो नि।
हो
लो यहाँ यो लो इलाममा त्यहाँनिर भोट भएन, लगभग त्यो 11,000 एकछिन 11,400 मतमा होइन, 4,000 मत त त्यो भित्र भोट थियो, तर भोट थिएन।
भनेपछि
के अरे हान्ने त्यो के भन्छ स्टेप होइन हौ,
स्टेम।
होइन, भोट लिस्ट, भोट लिस्ट।
भोट लिस्ट थिएन, त्यो योग्य थियो। अब एमाले र काङ्ग्रेसले भने गाडीमा लाएर खुटुटु गरेर बनाइदिइहाल्थ्यो।
होइन? तर उहाँहरूले बनाउन सक्नु भएन। अनि पहिचानको चाहिँ मुद्दा उठाउँछु भन्ने, अनि आफ्नै घरमा चाहिँ भोट लिस्ट बनाइ नदिने, त्यसको त स्कुलिङ गर्नु परेन।
हजुर हजुर
वडा वडामा घर घरमा स्कुलिङ हुनु पर्यो क्या।
वडा वडामा घर घरमा बनाउनु पर्छ, त्यो त मुख्य, त्यो चाहिँ मुख्य।
हजुर, धन्यवाद। अब एकैछिन अब समीरजीसँग आउन चाहन्छु।
यता सोध्नु,
समीरजी, तपाईँ पनि निकै नै चुनावमा हौरालाई खट्नै भएको थियो होइन?
उहाँ त मुख्य मान्छे हो नि,
अब हाम्रो स्वतन्त्र अभियानकर्ता हुनुहुन्छ होइन हाम्रो समीरजी। समीरजी, त्यो चुनावमा जस एक किसिमको रौनकता त थियो।
चलिरहेछ माथि,
त्यो
अब भोटिङ हुनुभन्दा अगाडि र भोटिङ काउन्ट हुनुभन्दा अगाडिसम्म चाहिँ सबैजना पहिचानवादी र आशावादी थिए।
आशावादी
त्यहाँ के भएर तपाईँले के अनुभव गर्नुभयो? तपाईँ फिल्डमै हुनुहुन्थ्यो नि।
त्यो यस्तो छ क्या, पहिला कुरो यो अलिकति मौन अवधि जब सुरु हुन्छ त्यसलाई मनी अवधि पनि भन्दो रहेछ कि है। मनी अवधि हरेक चिज त्यहाँ प्रयोग गरिने 60% हो सबै कुराहरू त्यहाँ प्रयोग हुने भयो।
तिनवटा एम होला, तिनवटा एम होला, मनी, माइन्ड, मसल। हजुर,
र मेरो अलिकति फरक तरिकाको विश्लेषण कस्तो तरिकाले मैले ग्राउन्ड रियालिटी पाएको छु भने नि, हाम्रो यो पहिचान भनेको चाहिँ यो राई र लिम्बूको मात्रै हो कि क्या हो भन्ने खालको एक खालको स्कुलिङ त्यहाँनिर तपाईँको आम जनमासमा त्यहाँ फैलाइयो है। र अर्को कुरो के छ भन्दाखेरि आर्य समुदायहरूका जति पनि साथीहरू हुनुहुन्छ है, खस आर्य साथीहरू, छेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि एउटा खालको तपाईँको चाहिँ नि यस्तो खालको ब्रेन वास भयो कि यो पहिचानवादी आयो भने चाहिँ हामीलाई खतरा छ, पहिचानवादीहरूले चाहिँ नि हाम्रो चाहिँ नि यहाँनिर भोलि गएर अस्तित्व नराख्ने हो कि, हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि अप्ठ्यारोमा पार्ने हो कि भन्ने खालको जुन तरिकाको तपाईँको चाहिँ त्यहाँ एक खालको स्कुलिङ भयो, जुन खालको तपाईँको चाहिँ नि त्यहाँ चिरफार गर्न सकिएन, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि बुझाइयो।
त्यसरी बुझाइयो।
अनि उहाँहरूलाई त्यो बुझाइनु, अनि पहिचानवादीहरूले एकै मत पनि मलाई त जहाँसम्म लाग्छ खस आर्य साथीहरूको पाए जस्तो लागेन हो कि सर। किन पाएन भन्दाखेरि चाहिँ त्यो स्कुलिङै डेन्जर भइदियो क्या त्यतिखेर। लास्टमा अब आवरमा आएर एक खालको तरिकाको तपाईँको चाहिँ फन्डा मचाइदिने है। अनि तपाईँको चाहिँ यो पहिचान भनेको त बडो डेन्जर रहेछ भन्ने खालको एक खालको सन्देश दिएर चाहिँ तपाईँको चाहिँ नि खस आर्य साथीहरूको भ्रम छरेर उहाँहरूको तपाईँको मत एउटै पनि मत ल्याउने स्थिति देखिएन त्यहाँ।
एउटा मनोविज्ञान भनेपछि मनोविज्ञान चाहिँ एकदमै उल्टो रूपले चाहिँ
हो, उल्टो रूपमा हो नि त यो पहिचान भनेको साथीहरू धेरैजना। अनि म अर्को कुरो के पनि भन्न चाहन्छु भने पहिचानको जति पनि आमसभाहरू भए, जति पनि तपाईँको चाहिँ नि कोर सभाहरू गरे, ठुल्ठुला आमसभाहरू भयो होइन, त्यहाँ के भयो त भन्दाखेरि ती मैले बारम्बार भनिरहेको थिएँ, ती बोल्ने वक्ताहरूले ख्याल गर्नु होला साथीहरू, यो पहिचान भनेको चाहिँ नि छेत्री ब्राह्मण साथीहरूको लागि पनि हो, उहाँहरूको पनि तपाईँको पहिचान छ, सबैको आफ्नो अस्तित्वलाई राख्नुपर्छ भनेर चाहिँ त्यो खालको स्कुलिङ गर्नु भनेको साथीहरू आर्य समुदायलाई गाली गरेर चौपट हेर्नु है, हेर्नु त हो कि यस्तो खालको तपाईँको चाहिँ नि
त्यही त, त्यो साझा यो के सुन्नु न, यो पहिचान चाहिँ हाम्रो साझा बिन्दु हो, साझा एजेन्डा हो।
हो साझा एजेन्डा हो, यसले कसैलाई खतरा छैन, हो सबैजनाको हो हो हो
यो समुदायमा रहेको सबै जात जाति भाषा धर्म पेसा सबैको लागि एउटै हो भनेर त्यो खालको ब्रिफिङ पनि भएन
मतलब समीर सरले हाम्रो आर्यन साथीहरूले अथवा राई लिम्बूहरूले चाहिँ छेत्री बाहुनले गाली गरेको जस्तो बुझाइ उहाँले गर्नुहुन्छ।
हो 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 हो
भन्नुभयो।
त्यसरी गाली गरेर त पाउने केही वाला छैन।
त्यो कसरी पाउने त अब? ल हेर्नुहोस् त, अब त्यहाँनिर बसिरहेको हुन्छ, सबैजनाले सुनिरहेको हुन्छ होइन, अनि भाषण त्यस्तो खालको आउनु थालेपछि अनि त्यहाँबाट ती आर्य समुदायको साथीहरूको भोट चाहिँ भोटै होइन त। उहाँहरूको त झन् यहाँ त मैले भनेको म त क्यालकुलेसन गरेर बसेर हेरेको 65% मत उहाँहरूको छ। अहिले उहाँले भन्नुभएको एउटा कुरो म तपाईँको सत्य साबित कसरी गर्छु भने नि, गफ चाहिँ हाम्रो ठुल्ठुलो हुन्छ, हाहुल्ला हल्ला गर्छौँ, भरे भोट लिस्टमा नामै छैन, हेर्नुहोस् फेरि गफ त्यस्तो हुन्छ क्या फेरि है।
नामै छैन उहाँहरूको भने फेरि
उहाँहरूको भने एकुरेट सबैको हुन्छ भोट, हरेकको 16 वर्ष पुग्नेको आज पुग्छ भने भोलिपल्ट तपाईँको चाहिँ नि तपाईँको भोट लिस्ट
पक्नु
सबै अपडेटेड उनीहरूको
बनाएको छ, अपडेट हुन्छ।
एउटा अपडेट म दिन्छु होइन। अब त्यहाँ चाहिँ के छ भने एमाले चाहिँ 32 रहेछ, अहिले 34 पुऱ्याइदियो।
अनि अनि
अनि भोट लिस्ट कति बढाइदिएछ त?
ल अनि
2000 बढाइदियो। ल अब भयो।
बिचबिचमै।
अनि
अनि अब यहाँ यस्तो छ क्या, कस्तो छ भने यो
32 मात्रै रहेछ मैले बुझेअनुसार, अहिले 34 भयो। ल
अनि अनि
34,000।
अनि 34,000।
अब त्यो एउटा कुरो कस्तो भन्दाखेरि मैले अलिकति यो तपाईँहरूलाई समग्रमा म जति पनि अहिले मिडिया हेरिरहनु भएको छ नि, पहिला नम्बरमा त यो देश हाम्रो हो, सबैको हो।
मिस्टेक गर्छ क्या, यताबाट गर्छ क्या, बिर्सिन्छ।
यहाँ जो जो आयौँ, जो जो बस्यौँ, हाम्रो बाउ बाजे पिता पुर्खाहरू यहाँ आएर बसे, सबैको साझा हो यो कुराहरू। यति हो यसलाई इतिहास हिजो भौगोलिक हिसाबले, हिजो त सभ्यताको हिसाबले यसलाई केही हामीले यो ठाउँको पहिचानहरूलाई चाहिँ एउटा हामीले झल्काइदिउँ भन्ने हो। यसले कसैलाई कसैलाई खतरा गर्ने चिजै होइन। यो चिजै बुझाउन सकिएन मान्छेले। यहाँ त पहिचानवादी आउने बित्तिकै तपाईँको चाहिँ नि एकदम निषेधित खालको, अर्को पहिचानवादीले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, यस्तो खालको फन्डा मचाइदियो कि म त हेर्छु आमसभाहरू हेर्छु, हिँडेको मान्छेहरू हेर्छु गाँठे सर्लक्क छुटिएको छ हगि।
यो त्यही त, अब यो त्यही त समिति
यो यस्तो खालको स्थिति आउनु हुन थियो जुन चिजले गर्दा आज यो तपाईँको भोटिङ भयो होइन।
समिति
मिडियामा बसिरहेको छ ट्याङडाङ र डुङडुङ यो र त्यो भन्छ, फल्ना त्यस्तो ढिस्का त्यस्तो, फल्नाले देश बिगाऱ्यो, योले हामीले बिगाऱ्यो, यस्तो बिगाऱ्यो उस्तो बिगाऱ्यो भनेर।
त्यो फल्ना त्यस्तो, त्यो ढिस्का त्यस्तो।
भनेपछि पहिचानवादीहरू सुध्रिन जरुरी छ।
अनि त्यो सुध्रिन जरुरी छ, त्यो आवश्यक छ।
अब
र अर्को कुरो म के भन्छु भने नि, सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अर्को कुरो के छ भने पहिचान स्थापित गराउनका लागि क्षेत्री ब्राह्मण साथीहरूको पनि त्यत्तिकै अहम भूमिका हुन्छ, उहाँहरूको पनि त्यत्तिकै सहभागिता हुन जरुरी छ,
पहिचान भने कतिवटा टुक्रा भयो त नि।
हो
उहाँहरूको पनि त्यत्तिकै सुरक्षित हुन जरुरी छ क्या।
योगदान। तपाईँले भन्दा भन्दै म के कुरा जोड्न चाहन्छु भन्दाखेरि मैले पहिलादेखि विचार गरेको कुरा, जो पहिचानको लागि लागिरहेको छैनन् अन्य आर्य समुदायका साथीहरू हुन्छन्, पहिचानवादी साथीहरूले चाहिँ उहाँहरूको पनि मत लिने कोसिस गर्नुपर्छ।
हो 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 अनि हो त्यही हो, मैले मेरो अन्तिम निष्कर्ष हो, तपाईँले सायद त्यो अनुमान गर्नुभएको रहेछ।
मैले बार बार मेरो भनाइ त्यही हो, त्यही त त्यो यो पहिलादेखि नै मैले भनिरहेको छु।
हो
र प्लस तपाईँले बोलाउँदै हाम्रो त्यहाँनिर यो पनि आयो र मेरो आफ्नो भनाइ पनि राख्न चाहन्छु थोरै तपाईँको अगाडि।
हो हो हो
जुन पहिचानको आन्दोलन भइरहेको छ, यो पहिचानको आन्दोलन चाहिँ विकल्पसहित हुनुपर्छ भनेर बार बार मैले भनिरहेको छु।
हो अनि हो
उहाँहरू कोसी खारेज मात्रै भन्नुहुन्छ, अब फेरि उहाँ साथीहरूले चाहिँ पहिचान विरोधी रहेछ भनेर यो मिडिया हेरिसकेपछि गाली गर्नु होला, गाली नगर्नु होला, माफ गर्नु होला, फेरि होइन माफी पनि चाहन्छौँ।
अनि
तर के हुन्छ भन्दाखेरि होइन, पहिचानको लागि वास्तवमा आन्दोलन नै गर्ने छेड्ने नै हो भने विकल्पसहित जानुपर्छ।
पहिचान विरोधी हुँदै हुँदैन नि।
हो
विकल्पसहित जानुभयो भने चाहिँ कमसेकम यसले केही छेड्छ, एउटै ब्यानर बनाएर एउटै नारा बनाएर गयो हुन्छ कि हुँदैन भन्नु त, हो कि होइन?
हो सबभन्दा ठुलो कुरो म त के भन्छु भने नि, हाम्रो सोच यस्तो खालको हुनु पर्यो, यसरी सबैलाई अँगाल्ने हुनु पर्यो।
तपाईँको बुझाइ के होला भन्नु त? हो हो
यस्तो खालको बनाएर लगेको लगेको गर्छ होइन, के गरे हो त्यो यस्तो खालको लगेको लगेको गर्छ, अनि के त्यो
भनेपछि
ठुलो खोलालाई सानो बनाउँदैछ है, ठुलो समुद्र छ, अब कटाबन्धन गरेर अब बिजुलीको बत्ती निकाल्नुको लागि सानो बनाएर लगिरहेछ।
सर्ट अनि त्यो त फुटिहाल्छ नि, अनि त्यस्तो खालको तरिका
भनेपछि समग्रमा अब अन्तिममा पनि छौँ होइन, समग्रमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि पहिचानवादी साथीहरूले मुद्दाको के अरे आन्दोलनको मोडललाई अलिक परिवर्तन गरेर लानु
लिएर आयो।
परिवर्तन गर्नुपर्छ, सुध्रिनुपर्छ होइन।
पर्यो। हो
अनि एउटा कुरो के छ भनेदेखि मैले भनेको छु, यो कुरालाई कुनै जातिसँग, कुनै समुदायसँग, कुनै भाषासँग, कुनै धर्मसँग मात्रै जोडिनु भएन। यसको चाहिँ सबैलाई बुझाउनु पर्यो कि यो सबैजनाको लागि फाइदा हो, यो सबैजनाको साझा सम्पत्ति हो है भन्ने कुरालाई चाहिँ हामीले प्रस्ट्याउनु सक्नु पर्यो।
हजुर, हामी अन्तिममा छौँ। त्यहाँ इलाम 2मा हुनुहुन्थ्यो, त्यहाँका मतदाताहरू जो जो तपाईँले सपोर्ट गर्नुभएको व्यक्तिलाई पहिचानवादी डकेन्द्र सिंह थेगिङलाई जसले भोट मत दिनुभयो, उहाँहरू मतदातालाई के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई एकदम सल्युट गर्न चाहन्छु, यति धन्यवाद दिन चाहन्छु कि 15 वर्ष 20 वर्ष पार्टीमा तपाईँको चाहिँ नि आबद्ध भएका साथीहरू आज सर्लक्क फर्केर चाहिँ तपाईँको यहाँ स्वतन्त्रलाई समर्थन गर्नुभएको छ। उहाँहरूले यति ठुलो आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई व्यतीत गरिरहँदाखेरि उहाँहरूलाई आज उहाँहरूले पार्टी छोड्नु भएको छ। आज उहाँहरूलाई तपाईँको चाहिँ नि यत्रो परिवर्तन ल्याउनलाई यति धेरै मत दिनुभएको छ होइन। अब उहाँहरूलाई तथानाम गाली गरेको, कोही रुने देख्छु, कोही गाली गर्ने, कोही खुकुरी निकाल्ने, कोही खाखुक थुक गर्छ, घरि के गर्छ यार, यस्तो खालको काम बन्द गर्नु पर्यो। यो गलत काम हो यार।
यो बन्द गर्नु पर्यो, बन्द।
उनीहरूले सुन्नु न, उनीहरूले कतिसम्म भनेको छ भने आज हामीहरू 11,000 छौँ होइन, आउने दिनमा हामी यो 11,000ले तपाईँको चाहिँ नि 3-3 जनालाई कन्भिन्स गऱ्यो भने तपाईँको 33,000 हुन्छ, हामीहरू ती 11,000 गर्दा 44,000 हुन्छ।
फेरि बिउ
जित्ने मत त यसरी ल्याउनु पर्छ नि त, उनीहरूलाई पनि स्कुलिङ गर्नु पर्यो, बुझाउनु पर्यो। अब 20-22 दिनभित्रमा सुन्नु न, उमेरदार पनि देखिनँ भन्छ, खोइ हर्क साम्पाङ भन्थ्यो, हर्क साम्पाङ पनि मैले देखिनँ भन्छन् होइन। अब उहाँहरू आउँदै त आउनु हो कि नरहेछ म्याक्सिमम् त्यो उम्मेदवार पनि भेटिनौँ, यो पनि भेटिनौँ, हामीले भोट कसरी दिने उहाँहरूलाई हामीले चिनेकै छैनौँ, जानेकै छैनौँ, उहाँहरूको एजेन्डा के हो बुझेकै छैनौँ। मैले त्यही भएर बारम्बार मैले स्ट्याटसहरू पनि लेखिरहेको थिएँ, हाम्रो चाहिँ नि बाली नाली त धेरै पाकेको छ, तर खेतलाको कमी छ हौ, उठाउने मान्छे छैन, भन्नु खोजेको बुझाउने मान्छे छैन, उहाँहरूले स्कुलिङ गर्ने मान्छे छैन। अनि हामी चाहिँ तपाईँको कराएर मात्रै हुँदैन, अब सामाजिक सञ्जालमा कराउँछन् साथीहरू, यहाँ गाली गलौज गरेको देख्छु मैले होइन, जसले त्यो सामाजिक सञ्जालै चलाएकै छैन त्यो ठाउँमा, लु अब कुनै ठाउँ त यस्तो छ होइन, हो कि विकट ठाउँ छ, सामाजिक सञ्जाल हेरेकै छैन, युट्युब हेरेकै छैन, फेसबुक हेर्ने नेटै एक्सेस छैन होइन।
विकट छ,
भनेपछि त्यस्तो ठाउँमा तपाईँले कराएर उहाँहरूले हेर्नु पनि भएको छैन चाहिँ रेडियो नेपाल सुन्ने ठाउँहरू छन्, त्यस्तो विकट ठाउँहरू छन्, अनि उहाँहरूलाई जानाभाती गाली गरेर के गर्ने? तपाईँ हामीले गाली गरेको आफूले फर्किन्छ,
सुन्दैन पनि।
हजुर हजुर, हस् समीरजी, धेरै धेरै धन्यवाद यहाँलाई।
सुन्दै सुन्नुहुन्न नि त, त्यस्तो छ। हस्, धन्यवाद तपाईँलाई पनि।
देवेन्द्रजी, ल उहाँबाट आएर धरानलाई निकै तताइदिनु भयो होइन, हाम्रो संस्कृति पार्क चाहिँ
हस् सेवारो ल
उहाँले त भने मात्रै होइन, इलामको चाहिँ नि मुडा डान्स गरेर होइन,
निकै नै मुडा डान्स, सबैको डान्स पनि धरान
यहाँको ढुङ्गा डान्स, ढुङ्गा डान्स।
यहाँ ढुङ्गा डान्स भइसक्यो।
धरान भरिदिनु भयो। धेरै
यहाँ ढुङ्गा डान्स गरेर
होइन
धेरै धन्यवाद यहाँहरूलाई।
फेरि संसदको।
हस्।
अब उहाँलाई दिन्थिनँ।
ल जे पनि।